म सुरु गर्छु। के छ तपाईँको त लास्ट माया लागेर आयो डाक्टर साहब, के हो?
यस्तै छ यार, अब जिन्दगी भनेको मान्छेहरू के भन्ने।
तर तपाईँले गल्ती गर्नुभयो नि त, ज्योतिलाई छान्नु पर्थ्यो।
मैले ज्योतिलाई नै छाने हो यार।
होइन, मतलब तपाईँहरूको बिचमा चाहिँ केही भयो नि त, अलिकति घटबड भयो होइन, अनि त्यो कुरामा पनि
होइन, यस्तो म त सुरुदेखि नै भनिरहेको छु, जुन दिन एउटा छान्ने समय आउँछ नि त्यो दिन त छान्छु नै है। त्यो त अब माया हेरिरहेको छु, बुझिरहेको छु, भनिरहेकै थिएँ, तर आफूप्रति उनीहरूलाई ट्रस्टै भएन क्या।
त्यो पनि होइन, तपाईँले पनि अलिकति बिचमा फिलिङ्सको कुरा गरिदिनु भयो, नत्र नेक्स्ट लेभलको कपाल थियो नि तपाईँहरूको त दुईजनाको, सबैले मन पराउनु भएको थियो होइन, सबैले भोटमा हरेक कुरामा तपाईँहरू राम्रो हुनुहुन्थ्यो कि कपाल होइन। अब बिचमा भइहाल्छ, हरेक कुरा सधैँभरि हुँदैन होइन, त्यो कुरा अब त्यस्तै हो। दुःख लाग्यो जे होस् तपाईँ जानुभयो, हाम्रो अब ब्लाइन्ड हाउसमा जे जस्तो भयो होइन, त्यो एउटा फ्यामिली जसरी गएर बस्यौँ होइन, त्यो त जहिले पनि मिस भइहाल्छ नि होइन।
ठिकै छ, केही छैन यार। मलाई त अब के भन्ने, अब यस्तै छ। तर तपाईँको त यार राम्रो भयो है।
अब सुन्नु, हिरोको रोल पछि आउँछ भनेको यही हो, जसले पनि गुरु भनेको निस्किन्छ भन्ने थियो।
मैले सोचेँ होइन, म बुझिरहेको थिएँ।
अब तपाईँलाई पनि लागेको थियो कि होइन भन्नु त?
होइन, म त तपाईँहरूको केमिस्ट्री राम्रो थियो नि त, हर्लिनको तपाईँको केमिस्ट्री हेर्दाखेरि राम्रै लागिरहेको थियो मलाई पनि होइन। अनि त्यो हिसाबले पनि ठिकै छ, अब अगाडि बढोस्। जोसँग फिलिङ्स आइरहेको छ, जोसँग म्याच भइरहेछ उसँग त बढ्नै पर्छ।
म चाहिँ कन्फिडेन्ट थिएँ एकदम हर्लिनसँगै अगाडि बढ्छु भन्ने चाहिँ।
अनि मैले
ठिक छ, खुसी लाग्यो होइन।
तर मलाई अचम्म के लाग्यो भनेपछि यार यो ज्योतिले के कस्तो, म त त्यो भाइलाई सिलेक्ट गर्छ, उनीहरूको केमिस्ट्री राम्रो थियो भनेर।
अनि उनीहरूको त्यस्तो राम्रो किस खाने, के गर्ने, हग गर्ने, बरु त्यति तपाईँसँग गरेको थिएन यार उसले होइन।
होइन, म यस्तो सोचिरहेको थिएँ, अब उनीहरूको केमिस्ट्री राम्रो छ, उनीहरूले एकअर्कालाई मन पराइरहेछ होइन, भनेपछि अफकोर्स उनीहरू अगाडि बढ्छ भनेर सोचेको थिएँ।
हजुर।
तर उसले अब अचानक गएर होइन, अब के भन्ने, म त सक भयो कि एकछिन त्यो देखेर यार,
त्यो होइन्छ, त्यो त होइन्छ।
टोटल्ली मतलब केही नसोचेको कुरा भयो क्या।
कहाँ अब जस्तै अब ज्योतिले ह्यान्सीलाई चुज गर्छ भनेर कसले सोचेको थियो त हेर्नु त।
अँ यार,
जसले पनि मैले 100मा 100 कि तपाईँलाई चुज गर्छ कि युवराज भाइलाई चुज गर्छ, युवराज भाइले फेरि मुस्कानलाई चुज गर्दैछ क्या।
यस्तो कनेक्सनहरू छ यार।
खतरा, यो खतरा रहेछ होइन। जे होस् खुसी लाग्यो होइन, हाम्रो एउटा मित्रता भनेको सधैँभरि रहिरहोस् होइन।
अँ, त्यो त रहिरहन्छ यार, त्यो रहिरहन्छ,
अनि अब एउटा परिवार जस्तो भएर बस्यौँ, याद त आइहाल्छ होइन, माया लागिहाल्छ होइन। अब आँसु झार्ने बित्तिकै माया हुने, नझार्दा माया नहुने भन्ने पनि हुँदैन होइन।
हुँदैन हुँदैन।
कति सम्बन्धहरू मनदेखि नै माया हुन्छ होइन, भन्नुभयो, त्यस्तै हो।
हो, यो आँसु जुन छ नि, यो आँसु एकदम प्रिसियस छ क्या हाम्रो लागि।
एकदम
जुन पाए त्यही बेला यो आँसु झार्नु हुँदैन क्या।
एकदम
अब यस्तो त्यति बेलाको जुन माहौल, जुन सिचुएसन थियो नि, त्यो सिचुएसन देखेर म आफूलाई धेरै कन्ट्रोल गरेँ हो।
हजुर।
हुन त मलाई ज्योति सुरुदेखि नै ज्योतिको म माया केयरहरू सब देखिरहेको थिएँ, बुझिरहेको थिएँ, तर एउटा समयमा मतलब उसलाई म एक्सेप्ट गर्छु, उसलाई सिलेक्ट गर्छु भन्ने कुरा म उसलाई पहिला पनि भन्थेँ,
हो। तर तपाईँले यस्तो गर्नु पर्थ्यो क्या, उसँग एकछिन कुरा गर्नु पर्थ्यो, म तपाईँलाई चुज गर्छु, तपाईँ मलाई चुज गर्नु भनेर कि।
तर होइन, त्यसरी भनेर या मागेर माया जुन हुन्छ त्यो माया कहाँ हो यार।
माया त्यही त।
माया त दुई आत्माको मेल हो नि होइन।
मनदेखि हुनुपर्छ होइन, त्यो भनेर पनि हुँदैन होइन।
अनि
मैले पनि भनेको थिइनँ, म चाहिँ एउटा विश्वास थिएँ, म उसलाई चुज गर्छु, उसले मलाई चुज गर्छ भन्छ, जस्तै मायामा विश्वास हुनुपर्छ भन्छन् नि, हो त्यही थियो मसँग चाहिँ होइन।
हो,
जे होस् भगवान्ले पुऱ्याइदिनु भयो, त्यसै म खुसी छु होइन।
ठिकै छ यार, तर राम्रो छ, अगाडि बढ्नु होला तपाईँ पनि। अब अरू के नै म विस गरौँ होइन,
हस्, धन्यवाद। ल अब ओके, अब म एउटा बनाउँछु ल।
पछि भेट्नुपर्छ।